दे त, एकचोटि नम्बर दे त, सिधा भएर बस अपराधी। त जस्ता पातकी र बलात्कारीलाई तलाउनलाई मेरो आमाले जन्माएको, म तेरो आमालाई गाली गर्न जान्न, बुझिस्? त जस्तो अहिलेसम्म बलात्कार केसमा कुनै पुलिसको कटघरमा उभिएको छुइनँ। त जस्तो अहिले माफिया भएर काठमाडौँका गल्ली गल्लीमा 500-500 रुपियाँ माग्दै हिँडेको छुइनँ। आफ्नो ल्यागत र तागतले अगाडि बढेको मान्छे हुँ। त जस्तो कसैको झोला बोकेर हिँडेको छुइनँ। त जस्तो कसैको झोलाभित्र झन्डा देखाउँदै पैसा मागेर हिँड्ने मासु भातमा बिकेको छुइनँ, बुझिस् होला? सरम गरेको छु, विदेशमा बसेको छु, सरम गरेको छु, बुझिस्? त जस्ता अपराधीहरूलाई तलाउनका निम्ति चुप, सिधा भएर बस, सिधा भएर बस, जितेर देखा अनि बोल। बलात्कारी यहाँ को हुनुहुन्छ तँलाई थाहा छ? कसका छोरा हुनुहुन्छ यहाँ? नेपालका सबै जेन्टलम्यानका छोराहरू हुनुहुन्छ, जो विद्वान विज्ञताका छोराहरू हुनुहुन्छ यहाँ, बुझिस्? हेरिस् होला कसका छोराहरू हुनुहुन्छ बलात्कारी यहाँ, कसका छोराहरू हुनुहुन्छ यहाँ?
ओए खाते कुकुर चुप, खातेका बच्चा मामपाका गुखानी खाते।
इमान्दारी।
मैले तँलाई त्यसै भनेको होइन, त सडकमा जन्मेर अनाथ आश्रममा हुर्केकोस् भनेर खातेका बच्चा गुखानी।
चुप, ओए बलात्कारी चुप, ओए बलात्कारी चुप, बलात्कारी चुप। यो समाजसँग, यो जनतासँग तैँले गेम जित्ने लागत राख्छस्? बलात्कारी, सक्छस्? तेरा सात पुस्ताले सक्दैनन् यो कुरो तँलाई हेक्का रहोस्। सात पुस्ताले जिएमसीसँग गेम जित्न सक्दैन भन्ने कुरा हेक्का रहोस्।
ओए खाते, ओए खातेका बच्चा चुप, खाते गिन नपाएका मामपाका।
त अपराधी बलात्कारी,
आज तेरी आमा तेरो बाउ अर्काकामा हलो जोत्ने ठुलो कुरा गर्छस्, दुनियाँलाई सभासद भन्दै झुक्क्याउँदै हिँड्छस्, दुनियाँका छोरी चेलीहरूलाई गाली गर्छस्। खातेका बच्चा गुखानी लङ्गट रुकमान कटुवालाई मेरो काका भन्दै
तेरो बाउ बलात्कारी हो भन्ने कुरा यो देशमा सन्देश गइसकेको छ। तँ होस् बलात्कारी र तेरा बाउलाई पनि म भन्न चाहन्न। मेरा बाउलाई भनेर मेरा बाउ केही हुनेवाला छैनन्। यो म गाली बिजेत गर्न आएको होइन साथीहरू, म त अपराधी र झोलेहरूलाई तल आउन आएको मान्छे हो साथीहरू, मलाई डर छैन। यो रवि चुडालले धेरै पङ्गा लिएको छ, धेरै बाउआमालाई ठोक्दै गएको छ। यसले गरेका हरकतहरू तपाईँहरूलाई म भन्न लागेको छु। यसलाई गु मुखमा हालिदिने हो मैले। अब 5000 पुगो त बाँच्दैनस्। अब त धरतीको पृथ्वीको भार होस्। त यदि मेरो देश नेपालमा मरिस् भने पनि मेरो धरती माता धरती आमाले सराप्ने छिन्, तेरो लास घोचाले पल्टाएर लगेर हामीले कहाँ फालिदिनु पर्ने हुन्छ भन्दा त्यो माई खोलामा लगेर फालिदिनु पर्ने होइन, त्यो के अरे त्यो हाम्रो काँकडभिट्टाको खोलामा लगेर फालिदिनु पर्ने हुन्छ। त त्यस्तो खालको अपराधी होस्। अपराधी चुप, अपराधी चुप, अपराधी देखिस् त हामीसँग पङ्गा लिने, लाखौँ अरबौँ हानेर जितेर देखाए गेम। अनि बोल कुन दिन तैँले जित्छस्? कुन मान्छे, thank you sir, कुन मान्छेको मन जितेको छस् अहिलेसम्म? अपराधी, अपराधी नमस्ते गरेर बस, अपराधी नमस्ते गरेर बस। कसैको बाउआमालाई नछो। तेरी आमाले तँलाई जन्म दिइन्, दुध खुवाइन्, हुर्काइन्, बोकिन्, पालिन्, पोषण गरिन्, ठुलो बनाइन्। आज त्यो आमालाई लात्ताले हानेर काठमाडौँका गल्ली गल्लीमा माग्न बसेका छस् र त्यति मात्रै होइन, अहिले त कुनामा घरभित्र बसेर टिकटकमा धाँधली गरिरहेको छस्। सक्छस् अपराधी? सक्छस् त? Thank you sir. सक्छस् अपराधी? सक्छस् भन त, सक्छस्? चुप। अर्को गेम स्टार्ट हुन्छ। हारेपछि एक वचन यसलाई बोल्न दिने,
नबोल फेरि। अब ग्याम सिद्धिएको छ साथीहरू, मलाई पुरा ग्याम एकचोटि हान्न दिनु ल।
एक वचन।
ल पठा, तँलाई म उत्तानो पारिदिन्छु, पक
मलाई उत्तानो पार्ने तैँले।
तेरो औकात म देखाइदिन्छु। सबले ट्याप ट्याप गरौँ है।
साथीहरू, पातकी र अपराधीको छेनास भइसकेको छ। यो समस्या समाधान मबाट हुन्छ भन्ने कुरा र तपाईँहरूबाट हुन्छ भन्ने कुरा हो होइन ब्रोदर? यसले धेरै ठोकेको छ ब्रोदर हामीलाई, यो अपराधीले धेरै ठोकेको छ। इङ्ग्लिसमा लेख्नु जोइन विथ, बुझिस्? आफ्नो श्रीमतीलाई लगेर अब राख ठमेलतिर र पैसा कमा। अब माग्न आउने तैँले सडकमा झारे झारे न तँलाई, तैँले दुनियाँ भन्ने हरकत गर्ने आमा बाउमाथि भन्ने हुन्छ सर। यो लास्ट सर, लास्ट। यसले जित्यो भने ठोक्छ सर, यो लास्ट गरिदिउँ ल म। यसले जित्दै जित्दैन के, मजै आएन।
तँ खाते चुप, तँ पहिला गेम जितेर देखा यो गेम खाते। सुन, तेरी आमाले तँलाई हिजो बेलुका केटाहरूले खोज्दा हिजो दिनभरि मकैबारीमा भित्र बसेर खिर खाइस खाते कुकुर। सुन खाते,
चुप। तँ जस्ता अपराधीलाई कहाँ खिर खाएँ के खाएँ भन्ने कुरा तँलाई देखाइदिन्छु। तेरो नम्बर लिएर फिल्डमा आइज, फिल्ड ग्राउन्डमा आइज, ग्राउन्डमा आइज। तँसँग आजदेखि परेको होइन, मेरो धेरै अगाडिदेखि परेको छ। तँ मेरो कालो शत्रु होस्, मेरो मात्रै होइन 3 करोड नेपालीको कालो शत्रु होस्। तेरो अनुहार हेर्ने बित्तिकै सारा नेपाली दाजुभाइको अगति पर्छन्। त्यसले गर्दा तँ दिन सुब्बे फाब्बे हुँदैन तेरो अनुहार देख्ने बित्तिकै। बोझ।
मेरो गिफ्टरहरू सबैलाई सम्मान छ है।
चुप चुप बलात्कारी चुप। त्यो घरबेटीमा गरेको हरकत यहाँ तेरो हरकत चल्दैन। अब जब जिएमसी नेपालमा पाइला टेकिसके पछाडि अब तँ जस्ताले यहाँबाट होइन सिमाना काट्नुपर्छ, तँलाई लखेटिसकेको छ।
सुनाइ खातेका बच्चा,
चुप। तँ बलात्कारी अब यो देशबाट गेट आउट। यहाँबाट तेरो नागरिकता खोजिदिनुपर्छ। नेपाली जनताले तेरो नागरिकता नखोसी हुँदैन अब।
सुन खातेका बच्चा गु खाने, जसरी तैँले दुनियाँ छोरी चेलीहरूलाई टिकटकमा बसेर गाली बेजती गरेर दुनियाँका बुढीलाई मेरो बुढी भनेको छ, बसेर आउँछु। नम्बर टिप खाते 98 23 80 46 51 टिप खाते। यहाँ नम्बरमा मलाई फोन गरेर देखा खाते।
98 23 46
हेर खाते कुकुर, तेरो औकात र तेरो लेभल छ भने नि खाते कुकुरका बच्चा, त मलाई त है नबोले खाते, नबोल कुकुरका छाउरा।
त्यो नम्बरमा फोन हान्नु प्रयोग। चुप।
त खातेको औकात र तेरो लेभल छ भने नि खाते बोल। 98 23 80 46 51 टिप मलाई फोन गरिहाल खाते। तेरो घरभित्र पसेर तेरी आमाको अगाडि राखेर तँलाई काले कुकुरको गु कोच्याइदिन सकिन भने नि रवि चुडाल यो होइन।
98 61 40 22 44 टिप।
त खातेलाई हामीले कति पक्ड्न खोज्दा त कहाँ कहाँ बसिरहेछस् खाते? विदेशी टिकटक चलाएर त खातेको लाइभ पनि हामीले पत्ता गर्न सकेका छैनौँ। हिजो गएर मेरा भाइहरू तेरा घरमुनि बस्दाखेरि त कसरी भागेर बिहानै निक्लिस् खाते? हिजो दिनभरि लाइभमा आउन सकिस् खाते कुकुरका बच्चा? खाते कुकुर त विदेशबाट तँलाई लखेटेर आएको होस्, तैँले त्यहाँ बङ्गालीको साग सब्जी चोरिस्, बङ्गालीको पैसा चोरिस्, अनि त खातेलाई इमर्जेन्सी टिकटकमा बसेर हामीलाई गाली गरेर मामपाका खाते कुकुर पैसा कमाएर टिकट काटेर आएको हो केही न तैँले खाते? मेरो भाइ इटलीको भाइ टिआरको पैसा तैँले तिरिस खाते, कति चेलीको पैसा खाइस् तैँले, अनि त मलाई बलात्कारी भन्छस्। भोलि तँलाई डक्टरी रिपोर्टमा त खाते कुकुरलाई मैले उभ्याउँदाखेरि तेरी आमाको च्यातेर हेर्छस् खाते कुकुर?
चुप अपराधी।
त गेम जितेर देखा खाते, गेम जितेर देखा।
तेरो आमाको सुन, तेरो आमा म अब त आमामा गइस्, तेरो आमा मर्दा तँलाई क्रिया बस्न दिन्न, ती क्रियाबाटै लखेट्छु।
त खाते कुकुर सुन, तँलाई नि त खाते कुकुरको मुखमा काले कुकुरको गु कोच्याइदिन सकिन भने नि खाते कुकुर सुन, दुनियाँका दाजुभाइ र दिदीबहिनीलाई गाली गरेर टिकटकमा भिख माग्ने नमुना भिखारी खाते कुकुरको बच्चा मामपाका, अनि के अरे गगन थापा तेरो को अरे जेठान, हँ?
हेर।